नमस्ते and welcome to the my channel Taiman Gurung. र दर्शकवृन्द अनि साथीहरू, आजको मेरो भ्लग अमरसिंह माविको प्राङ्गणमा हिजो भएको क्रिकेटको फाइनलमा अमरसिंह माविका पुरुष तथा महिला टिमबाट सहभागी भएकोमा दुवै टिमले उक्त क्रिकेटको प्रथम हासिल प्राप्त गरी ट्रफी अमरसिंह माविमा भित्राउन सफल भएको उपलक्ष्यमा आज बिहानको एसेम्ब्ली टाइममा उक्त खेलाडी भाइ बहिनीहरूलाई स्कुल परिवारबाट सम्मान तथा बधाई कार्यक्रम हुन गइरहेको छ। र उक्त कार्यक्रमबाट म तपाईहरूलाई के कसो हुन्छ त उक्त कार्यक्रममा त्यो देखाउने जमर्को गर्दैछु। योभन्दा अगाडि मैले केही क्रिकेटहरूको तिनीहरूको लिगको मैले गेमहरू देखाएको थिएँ। फाइनल गेममा देखाउन सकिनँ, असमर्थ भए जानलाई। त्यसकारण आज तपाईँहरूलाई यो सम्मान, बधाई र ट्रफी भित्राउन सफल भाइ बहिनीहरूलाई आज गरेको कार्यक्रमको म झलकहरू देखाउनेछु भन्दै म अब अमरसिंह माविको प्राङ्गणतिर लान सक्छु। र हजुरहरूले अघि नै हेरिसक्नु भएको छ हाइलाइटमा, त्यसले पनि तपाईँले थाहा पाइसक्नु भएको छ। भन्दै म ढिलो नगरिकन अब भ्लग सुरु गर्छु। Let's go.
Wow साथी, कस्तो लाग्छ भ्लग हेर्दै गर्नु ल। ल आजको भ्लग दामी छ नि हैन? ल त अतिरिक्त प्रमुख हुनुहुन्छ हाम्रो ज्योति सर, उहाँले कार्यक्रम चलाइराख्नु भएको छ हैन। र हजुरहरूलाई म ट्याक्क लाएर एकपल्ट यहाँ आजको प्राइस डिस्ट्रिब्युसनको यो पनि देखाउँछु ल।
ओके, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज हामी हाम्रो विद्यालयको एउटा खुसी सेयर गर्न गएको छौँ।
ल यसमा चाहिँ हाम्रो स्कुलले बोइजतर्फ पनि जित्न सफल भएको छ होइन, गर्ल्सतर्फ पनि जित्न सफल भएको छ। तपाईँहरूलाई अनि प्राइजको के के छ त होइन, ट्याक्क लाएर हेर्नुहोस् त साथीहरू।
सम्पूर्ण शिक्षक शिक्षिका
ल साथीहरू
लाइनलाई म्यानेज गर्नको लागि
दामी छ साथीहरू। ल आजको मैले तपाईँहरूलाई भ्लगमा अमरसिंह माविले क्रिकेटमा पाएको यो सफलताको यो तपाईँलाई आजको स्कुललेबाट खेल्ने खेलाडीहरूलाई एउटा मोटिभेट होस् भनेर र स्कुलले पाएको यो ठुलो सफलतालाई तपाईँहरू समक्षमा प्रस्तुत गर्दैछु होइन।
लाइन यता धेरै बस्यो भने थोरै भएकोमा मिलाइदिनु होला सर्भिसहरूले। यो लाइन थोरै छ, यसमा पनि आउन आँट्ने
त आजको यस्तो छ।
क्रिस यो लाइनमा यसमा बराबर बनाइदिनु होला।
ल साथी,
र शाखा प्रमुखज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, शिक्षक राजुदाई बस्नुहुन्छ।
आजको यो अमरसिंह माविले प्राप्त गरेको क्रिकेटमा प्राप्त गरेको महिला तथा पुरुष क्रिकेटको प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भाइ बहिनीहरूलाई खेलाडीसहित स्कुलले आज यो एसेम्ब्लीको टाइममा चाहिँ पुरस्कार बाँड्दैछ होइन।
इन्फर्मल तरिकाले हामी यहाँ यो खुसीको क्षणलाई सेलिब्रेट गर्न गइरहेका छौँ। एमसिसी फाउन्डेसनको आयोजनामा चित्रासा मेकिङ एभ्री चाइल्ड म्याटर्स को प्रायोजनमा पोखरा क्रिकेट एकाडेमीको अर्गनाइजेसनमा in association with Kaski cricket क्लबबाट आयोजित Breaking Boundaries Inter Public School cricket च्याम्पियनसिपमा हाम्रो विद्यालय कास्की जिल्लाबाट गर्न सफल भएको छ।
हजुरहरूलाई भ्लगमा दिँदैछु मैले कन्टेन्टहरू, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, कमेन्टहरू राम्रो राम्रो गरिदिनु होला। साथीहरू म पनि यहाँ छु अनि आजको कस्तो लाग्छ भ्लग तपाईँहरूले माया गर्दै गर्नु होला, कमेन्ट गर्दै गर्नु होला।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले उक्त खेलमा सहभागी भएर हाम्रो विद्यालयलाई फर्स्ट पोजिसनमा ल्याउन सफल हुनुहुने विद्यार्थी भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरूको लागि जोरदार तालीले स्वागत गरिनको लागि मैले विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहेँ। मैले विद्यार्थी भाइ बहिनीहरूको खेलाडी बोइजतर्फ क्याप्टेनमा हुनुहुन्थ्यो सुषमान गौतम। सुषमान गौतम क्याप्टेनको रूपमा हुनुहुन्थ्यो र विमोचन सापकोटा, सत्कार चालिसे, दीपचन्द सापकोटा, विश्रित गिरी, अतिफ मिया, आश्रय रिमाल, कृतज्ञ अधिकारी, इलेश गौतम, सौगात छेत्री, स्वरूप घिमिरे, प्रिन्स खत्री, सन्तोष तिमिल्सिना, प्रसुन तिवारी, स्मित कणेल र भाइहरूको खेलाडी भाइहरूको कोचको रूपमा हुनुहुन्छ मुस्कान थापा मगर। आज मुस्कान थापा मगर कोच अनुपस्थित हुनुहुन्छ। उहाँको कोचिङले, विद्यार्थी भाइ बहिनीहरूको मेहनतले हामीले यो स्थान प्राप्त गर्न सफल भएका छौँ।
ल ल देखाउँछु देखाउँदैछु।
यसै गरी गर्ल्सतर्फ नाम एनाउन्स हुने खेलाडी बहिनीहरूले हात उठाइदिनको लागि मैले अनुरोध गर्न चाहेँ। क्याप्टेनको रूपमा हुनुहुन्छ चन्द्रमाया बराल, भाइस क्याप्टेनको रूपमा हुनुहुन्छ सिबिना गुरुङ, रक्षा फगामी, गङ्गा थापा मगर, तीर्थ तामाङ, सोफिया गुरुङ, ग्रीष्मा गुरुङ, आस्था गुरुङ, प्रतिभा शर्मा, आशिका मानन्धर, आशिका भण्डारी भट्टराई, अपेक्षा बुढाथोकी, दीपशिखा अधिकारी, सिमरिका बस्ताकोटी।
ओहो दामी दामी दामी, उठाउनु उठाउनु हात, हात हात उठाउ।
धेरै धेरै बधाई छ विद्यार्थी भाइ बहिनीहरूलाई। उहाँलाई हामी यही मञ्चबाट सम्झन चाहन्छौँ र विविध विधाहरूमा च्याम्पियनसिप मात्रै नभएर अन्य विविध विधाहरूमा पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले गर्नुभएको छ।
Thank you thank you.
सर्टिफिकेट, ट्रफी, मेडल र नगद पुरै बधाई छ विद्यार्थी भाइ बहिनीहरूलाई। विशेष रनको आवश्यक थियो। अन्तिम बलमा ओभर सकिसकेको थियो। अन्तिम बलमा चौका हानेर हाम्रो विद्यालयलाई फर्स्ट पोजिसनमा ल्याउन सफल हुनुभएको थियो नजिर हुसेन मियालाई विशेष विशेष धन्यवाद एवं बधाई। मालेपाटन हुनुहुन्थ्यो। बोइजको पनि गर्ल्सको पनि दुवै गेममा अमरसिंह मावि र बाराही मावि।
हाम्रो प्रमुख मान्छे त यहीँ हुनुहुन्छ। आज अमरसिंह माविमा प्रथम हुन सफल भएलाई पुरस्कार वितरण कार्यक्रममा आउन सकिन्छ।
अनि खेलाडी भाइ बहिनीहरूलाई टिका, खेलाडी भाइहरूलाई टिका लगाएर होइन, खेलाडी बहिनीहरूलाई पैसा बलराम ढुङ्गाना सरलाई मैले हार्दिक अनुरोध गर्न चाहेँ। यसै गरी खादा लगाएर हौसला प्रदान गरिदिनुको लागि विद्यालयका बलराम पोखरेल सरलाई मैले हार्दिक अनुरोध गर्न सहजीकरणको लागि हौसला प्रदान गरिदिनुको लागि र सर्टिफिकेट वितरण गरिदिनुको लागि विद्यालयका सहायक प्रधानाध्यापक सुदीप आचार्य सरलाई मैले अनुरोध गर्न चाहेँ।
ल साथी, आजको भ्लग हेर्दै गर्नु होला। ल, आजको खुसियाली अमरसिंहको ठुलो एचिभमेन्ट हो यो पनि खेलकुदमा होइन। आज खेलकुदमा एचिभमेन्ट यो चाहिँ एकदम राम्रो समय छ होइन। सबैहरूले यसलाई चाहिँ एप्रिसिएट गर्नुपर्ने हुन्छ। अझै पनि प्रगति होस्, उत्तरोत्तर प्रगति होस्।
यसै गरी
ल साथी है, आज पुरस्कार वितरण एचिभमेन्ट, ग्रेट एचिभमेन्ट स्कुलको लागि यहाँमा तेर्सेकै छ। ल साथी हो, ग्रेट एचिभमेन्ट, ग्रेट एचिभमेन्ट है यो। यस्तै यस्तै सफलता हुँदै जाओस् होइन। एकपटक मेडल हेरिदिउँ न त ल।
हाम्रो उक्त
नानी यसो देखाइदियो त एकचोटि, ल देखाइदियो यसो।
रङ्गशालामा भएको खेल प्रतियोगितामा गौतमको अभिभावक हुनुहुन्छ सञ्जय गौतम।
गुड, ओके।
सञ्जय गौतम अभिभावकज्यूलाई मैले दुई कार्टुन फ्रुटी उहाँले स्पोन्सर गर्नुभएको थियो। भाइ खेलाडी सबभन्दा सानो भाइ हुनुहुन्छ यहाँ, खेलाडी भाइ इलेश गौतम देखिरहनु भएको छ। क्लास 7 मा पढ्ने भाइ उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको थियो, सबैको नजरमा पर्नुभएको थियो। इलेश गौतम सानो भाइ, सबैभन्दा सानो भाइ हुनुहुन्थ्यो र उहाँको बुबा अभिभावकले दुई कार्टुन फ्रुटी खेलाडी भाइ बहिनीहरूलाई स्पोन्सर गर्नुभएको थियो। उहाँलाई पनि मैले यस मञ्चबाट सम्झन चाहेँ।
ल साथीहरू, फोटो सेसन हुँदैछ होइन। ल साथीहरू, अब अमरसिंह माविले एचिभमेन्ट गरेको आजको पुरस्कारको सम्पूर्ण कप होइन, नगद पुरस्कार अनि मेडल, प्रमाणपत्रहरू यसो वितरण हुँदैछ होइन। तपाईँले हेर्नु होला। आजको भ्लग कस्तो लाग्छ? यस्ता भ्लगहरू दिने प्रयास गर्दैछु होइन। अस्तिको मैले एउटा तपाईँलाई मिस गरेँ यिनीहरूको क्रिकेटको, म अलि व्यस्त भएर जानु पाइनँ होइन, त्यहाँ जान असमर्थ भएँ, त्यो मलाई माफ गर्नु होला। र आज मैले यो क्याप्चर गरेको छु होइन, यो ठुलो Thank you thank you. ल साथीहरू, भ्लग कस्तो लाग्छ हेर्दै गर्नु होला, माया गर्नु होला होइन। ल साथीहरू, यसरी खुसियाली मनाउँदैछ होइन। र मेरो भ्लगलाई माया गर्दै गर्नु होला, साथ सपोर्ट दिनु होला। मैले शैक्षिक कन्टेन्टहरू होइन, एजुकेसनको कन्टेन्टहरू दिने प्रयास गरिरहेको छु। यो चाहिँ एजुकेसन मध्येमा पनि एजुकेसन अन्तर्गतकै खेलकुदको स्पोर्ट्स सम्बन्धी होइन, स्कुलले प्राप्त गरेको एचिभमेन्ट हो यो होइन। त्यसलाई आज प्रस्तुत गर्न खोजेँ, हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला।
छात्रा गर्ल्सहरूको क्याप ट्रफी विद्यालयका प्रलाई हस्तान्तरण गरिदिनको लागि मैले अनुरोध गर्न चाहेँ। ट्रफी विद्यालयमा रहनेछ, यसर्थ उक्त ट्रफी विद्यालयलाई हस्तान्तरण गरिदिनको लागि प्रज्यू बलराम पोखरेलज्यूलाई हस्तान्तरण गरिदिनको लागि मैले अनुरोध गर्न चाहेँ।
धेरै धेरै बधाई छ चन्द्रमायालाई र स्कुल परिवारलाई, अनि यहाँको प्रह अनि सहायक प्रहलाई, अनि हाम्रो इन्चार्जज्यूलाई, अनि कार्यक्रम सञ्चालक एडी स्टुडेन्टज्यूलाई पनि धेरै धेरै बधाई छ।
ग्रहण गरिदिनको लागि पनि मैले अनुरोध गरेँ।
तपाईँहरूको यो मेहनतको फल धेरै राम्रो छ। ल ल, अब क्याप्टेनबाट यो कप चाहिँ स्कुललाई हस्तान्तरण गरिसकेको छ होइन। र स्कुलको प्रह, सहप्रह, इन्चार्ज अनि एडिन हुनुहुन्छ, उहाँहरूलाई
धेरै धेरै बधाई छ बहिनीहरूलाई।
एकदमै एक्टिभ हुनुहुन्छ उहाँ त।
सोफिया गुरुङ हुनुहुन्छ, अगाडि आउनको लागि मैले अनुरोध गरेँ।
ओके,
सोफिया गुरुङ, सोफिया गुरुङले बेस्ट बलरको ट्रफी मेडल हस्तान्तरण गरिदिनको लागि मैले दुर्गा अय्यर म्याडमलाई अनुरोध गर्न चाहेँ, बेस्ट बलरको।
हेलो गाइस, ओके, हेलो, यस,
यसै गरेर सोफिया गुरुङले नै final player of the match, टुर्नामेन्टको final player of the match पनि जित्न सफल भएकी छिन्।
उत्कृष्ट बलर महिला क्रिकेट सम्बन्धी okay, धेरै धेरै धन्यवाद, बधाई छ। ल ल, अर्को
उक्त सोफिया गुरुङ दुईवटा ट्रफी एउटै गेममा उनले प्राप्त गर्न सफल भएकी छन्।
म्यान अफ the match पाउनु सफल बहिनीलाई धेरै धन्यवाद। ल, हाम्रो शाखा इन्चार्जज्यूबाट हस्तान्तरण भइरहेको छ, यता हाम्रो सहायक प्रह हुनुहुन्छ।
Sophia Gurung best bowler र प्लेयर अफ the match को यो ट्रफी पाउन सफल बहिनीलाई धेरै धेरै बधाई छ।
ल यता बधाई छ। ल, तपाईँहरूलाई धेरै धेरै बधाई छ मेरो तर्फबाट। ल स्कुल
यो लागि एबी शाखा प्रमुख माधवराज घिमिरे सरलाई मैले हार्दिक अनुरोध गर्न चाहेँ। माधव सर, यसै गरी खादा लगाइदिनको लागि सिडी शाखा प्रमुख उदयराज पोखरेल सरलाई अनुरोध गर्न चाहेँ। प्रमाणपत्र वितरणको लागि
नमस्ते। ल, हाम्रो म्याडम हुनुहुन्छ, मैले धेरै पटक राखिरहेको छु होइन उहाँलाई। Thank you thank you thank you thank you गुरु। ल आउनुहोस् आउनुहोस्। हेलो, कता त गए? ल, हाम्रो शाखा प्रमुख माधव सरबाट यसरी टिका लगाएर भाइहरूलाई हौसला प्रदान गर्नुहुन्छ, म्याडमहरू हुन्छ।
ताली बजाएर हौसला प्रदान गरिदिनको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
ल, शाखा हाम्रो इन्चार्ज प्रमुखलाई पनि हजुर। ल, उदयराज पोखरेलज्यू शाखा प्रमुखबाट यो खाता तथा हौसला प्रदान गर्दै हुनुहुन्छ। गुड, ओके। खेलबाट पनि राष्ट्रको सेवा गर्न सकिन्छ। ठुलो मान्छे हजुर, गिर्दा सरलाई भन्नुहोस्। हो, हाम्रो गहना यिनीहरू चाहिँ भविष्य कर्णधार। ल, यसरी आजको खेल जित्न सफल खेलाडी भाइहरूलाई स्कुल प्रशासन तथा स्कुलका जिम्मेवार व्यक्तिहरूबाट यसरी आज हौसला प्रदान गर्दै यो
हामी अन्तिममा विजेता खेलाडी भाइ बहिनीहरू र सम्पूर्ण शिक्षक शिक्षिकाजीहरूको सामूहिक फोटो सेसनमा Smith Kandel man of the match, यो म्यान अफ the म्याचको trophy
खुसीको माहौललाई मैले क्याप्चर गरिरहेको छु। Smith Kandel, Smith Kandel, यो भाइ त पढाइमा पनि राम्रो छ।
प्रदान गर्नको लागि मैले उदयराज पोखरेल सरलाई पुनः अनुरोध गर्न चाहेँ।
स्मिथ कणेल,
Man of the match Smith Kandel
good. ल, म्यान अफ the match हाम्रो भाइले हाम्रो जुन प्राप्त गरेको थियो त्यसको मेडल चाहिँ हाम्रो शाखा प्रमुख उदयराज पोखरेलज्यूबाट प्रदान गर्दैछ, गर्दै हुनुहुन्छ, हेरिदिनु होला।
र यो ट्रफी मेन ट्रफी छ। यो ट्रफी विद्यालयका बलराम पोखरेल सरलाई हस्तान्तरण गरिदिनको लागि मैले कृतज्ञ
ल कृतज्ञ अधिकारी
अधिकारीलाई मैले हार्दिक अनुरोध गर्न चाहेँ। ग्रहण गरिदिनुको लागि प्रज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल गुरु, यस,
तालीको हुकुम दिएर हौसला प्रदान गरिदिनु होला। Hip hip hooray,
hurray, ल साथीहरू एकदम ह्याप्पीमा Hurray.
hip hip hooray. Okay, सेलिब्रेसनको लागि धेरै धेरै धन्यवाद छ। यो गीत कसको?
अमर सिंहको
यो गीत
एउटा फोटो सेसन है। ल ओके, ह्याप्पी मुमेन्ट हो यो। ल अमर सिंहले पाएको ठुलो ग्रेट एचिभमेन्ट हो, यसको लागि सम्पूर्ण बधाई। ल हाम्रो यो आजको ग्रेट एचिभमेन्ट बोइजतर्फको क्रिकेट खेलाडी र म्याडम पनि हुनुहुन्छ।
र अन्तिममा आफ्नो केही मन्तव्य सहित यो इन्फर्मल रूपमा हामी अगाडि बढेका थियौँ।
सम्पूर्ण खेलाडी भाइहरूलाई धेरै धेरै बधाई। र माधव सर हुनुहुन्छ शाखा प्रमुख, र विद्यार्थीहरू छ हुनुहुन्छ, खेलाडी भाइहरू छ, र अर्को हाम्रो म्याडम हुनुहुन्छ होइन।
यो इन्फर्मल कार्यक्रमको अन्त्य गरिदिनुको लागि मैले विद्यालयका Balram Pokharel सरलाई शैक्षिक क्षेत्रको साथसाथै खेलकुदमा पनि विद्यालयले अग्रणी भूमिका निर्वाह गर्दै आइरहेको छ।
ल एकदम राम्रो, thank you, thank you. ल
त्यति मात्रै नभएर हामी अतिरिक्त क्रियाकलापमा विद्यालयबाट जहाँ जहाँ सरिक हुन्छौँ त्यहाँ विद्यार्थी भाइ बहिनी, हाम्रा मेधावी विद्यार्थी भाइ बहिनीहरूले चाहे खेलसँग सम्बन्धित होस्, चाहे ज्ञानसँग सम्बन्धित होस्, हरेक क्षेत्रमा चाहिँ उत्कृष्टता प्राप्त गरेका छन्।
ल आजको पुरस्कार वितरण कार्यक्रम, यो प्राइज डिस्ट्रिब्युसन विद्यार्थी प्रशासनबाट, विद्यालयको परिवारबाट स्कुलको यो कम्पाउन्ड होइन, यो कम्पाउन्डभित्र प्रसार जुन वितरण गरेको कार्यक्रम सकेर विद्यार्थी सबै आफ्नो क्लासमा जाँदै हुनुहुन्छ। यसो हेर्न सक्नुहुन्छ तपाईँहरू। ल आजको भ्लग कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
अभिभावक र शिक्षक सबै
ल अहिले फेरि हाम्रो अमर सिंहले सेकेन्ड पटक च्याम्पियन हुन सफल भएको छ, पहिले पनि सफल हो होइन। यस्तै यस्तै फेरि अर्को पनि हामी सफलताको शिखर चुम्न चाहन्छौँ होइन। यसको लागि विद्यार्थी भाइ बहिनीहरू, खेलाडी भाइहरूले धेरै मेहनत गरिराख्नु भएको छ। मेडल मेडल ल मेडलहरू अर्को लिनु, सबै मेडल लगाएर बस्नुहुन्छ एकचोटि है। ल अमर सिंह माविले फेरि दोस्रो पटक यो ट्रफी चुम्न सफल भएको छ। ल तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, कमेन्ट लेख्नुहोला। धेरै धेरै बधाई छ ल स्कुल परिवारलाई, खेलाडी बहिनीहरूलाई, खेलाडी भाइहरूलाई पनि भन्दै। ल यसरी तपाईँहरूले हेर्नुहोस् त, अझै खुसीको माहौल हो होइन। ल साथीहरू, आजको यो स्कुल प्राङ्गणमा अमर सिंह माविका विद्यार्थी भाइहरूबाट जुन सहभागी भएको थियो क्रिकेटमा, गर्ल्स तथा पुरुषतर्फको दुईटै ट्रफी चाहिँ प्रथम स्थान हासिल प्राप्त गर्नुभएकोमा यो खुसियालीको माहौललाई मैले तपाईँहरू समक्ष प्रस्तुत गरेँ। कमेन्ट गरिदिनु होला, लाइक गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। र अमर सिंह माविको यो सधैँ प्रगति होस्, यस्तै यस्तै सफलताले चुम्दै जाओस्, शैक्षिक खेलकुद धेरै क्षेत्रमा अमर सिंहले फड्को मारोस् भन्ने मेरो भ्लगको तर्फबाट तपाईँहरूलाई पनि यो एउटा कामना राख्दै स्कुलको उत्तरोत्तर प्रगति होस्, स्कुलले धेरै क्षेत्रमा विभिन्न क्षेत्रमा प्रगति गर्दै जाओस् र स्कुल परिवारले आफ्नो शान मान राखोस् भन्ने मेरो तर्फबाट यहाँहरूलाई यो शुभकामना दिँदै आजको माहौल खुसी छ, यसको लागि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। ल साथीहरू, अहिले म तपाईँहरूलाई फेरि बोइज र गर्ल्सतर्फको ट्रफी जित्न सफल भाइ बहिनीहरूलाई म एकै ठाउँमा एकैचोटि क्याप्चर गर्न खोजिरहेको छु होइन। सायद सबै कुराहरू मैले यहाँ समेट्न सकिनँ होला खेलको सबै पार्टहरू, त्यसपछि म क्षमा याचना गर्दै आजको यो खेलको यो रमाइलो माहौलको यो ट्रफी चुम्न सफल भाइ बहिनीहरूलाई यसरी राखेर स्कुलको प्राङ्गणमा यसरी देखाउन पाउँदा धेरै खुसी लाग्छ। स्कुलले धेरै प्रगति गरोस्, खेलकुदमा अमर सिंह धेरै माथि पुगोस् र यी भाइ बहिनीहरू भोलि राष्ट्रका खेलाडीहरू, अन्तर्राष्ट्रिय लेभलका खेलाडीहरू बनोस् भन्ने कामना पनि छ। र मेरो भ्लगको तर्फबाट तपाईँहरूलाई धेरै धेरै बधाई छ भाइ बहिनीहरू, यी खेलाडी भाइ बहिनीहरूलाई र सम्पूर्ण विद्यालय परिवार र खेलकुद क्षेत्रका सम्पूर्ण पदाधिकारीलाई धेरै धेरै बधाई छ तपाईँहरूप्रति। ल thank you. ल साथीहरू, आजको यो गर्ल्सतर्फको स्कुल लेभलको इन्टर स्कुल क्रिकेट टुर्नामेन्टको ट्रफी चुम्न प्रथम स्थान हासिल गरी ट्रफी चुम्न सफल अमर सिंह माविका छात्र खेलाडी बहिनीहरूलाई मेरो भ्लगमा म स्वागत गर्न चाहन्छु। र यसको लागि यो श्रेयको लागि टिमवर्कको लागि जसले लिडिङ गर्नुभएको थियो त्यो बहिनीलाई फर्स्टमा प्रस्तुत गर्नेछु। यसको क्याप्टेन हुनुहुन्छ चन्द्रमाया बराल। बहिनीको तर्फबाट आफ्नो खेलको बेलामा के कस्तो भयो त अनुभव, कसरी जित्न सफल भयो भन्ने कुरा सम्पूर्ण डिटेल छोटकरीमा भनिदिन म अनुरोध गर्छु बहिनीलाई। ओके,
नमस्ते, मेरो नाम चन्द्रमाया बराल। अनि यो क्रिकेटको गेम खेल्ने बेलामा चाहिँ अब पहिला सुरु त हामी नगरपालिका खेलिरहेको थियौँ। 81 ड्युज बल सेमी फाइनल र फाइनल चाहिँ ड्युज बलले थियो। ड्युज बल 81 खेल्दाखेरि चाहिँ बहिनीहरूलाई प्र्याक्टिस गर्ने बेलामा हल्का चोटपटक त लाग्यो, त्यही पनि बहिनीहरूले आफ्नो बेस्ट देखाएर आफ्नो बेस्ट गरेर अहिले फाइनल जित्न सफल भएको छौँ। अनि फाइनलमा बहिनीहरूले आफ्नो मिहिनेत गरेका छन्, आफ्नो राम्रो खेलेर नै यो सफलता हासिल गरेका छन्। बहिनीहरूले धेरै सपोर्ट गरेका छन् टिममा। जस्तै कि सोफिया दिदी भयो, 6 विकेट फाइनलमा 6 विकेट लिने हुन्, बेस्ट बलर टुर्नामेन्टको। बहिनीले पनि धेरै त्यसरी नै हाम्रो जिताउनको लागि सबै बहिनीहरू।
ल यो टिमहरूको लागि अमरसिंहको नाम शान मान राख्नको लागि राखिदिएकोमा धेरै धेरै बधाई बहिनीहरूलाई। अमरसिंह माविको सधैँ उत्तरोत्तर प्रगति होस् भन्दै बहिनीहरूलाई म तपाईँको भ्लगमा मेरो भर्खर राखेँ, कस्तो लाग्छ कमेन्ट गरिदिनु ल। Thank you. र साथीहरू, अनि यो टुर्नामेन्टमा सबभन्दा धेरै विकेट झारेर लिन सफल बहिनीलाई म थोरै कुरा राख्नेलाई अनुरोध गर्छु। माइकमा मैले बहिनीलाई माइकमा फोन हस्तान्तरण गरेँ, केही भन्नु ल भन्नु, कति विकेट लियो कसरी?
नाम भन।
नमस्ते, मेरो नाम सुशीला गुरुङ हो। अनि मैले चाहिँ फर्स्टतिर चाहिँ अलिक थोरै नै विकेट लिएँ, अनि लास्टमा चाहिँ इगो लिएर म नै म्यान अफ the match पाउँछु भनेर एकदम इगो लिएर खेलेको थिएँ। अनि एकदम दिदीहरूले पनि एकदम हौसला दिनुभयो, त्यसमा दिदीलाई एकदम धन्यवाद दिन चाहन्छु।
Thank you, thank you. ल बहिनीलाई धेरै बधाई, अझै पनि राम्रो राम्रो खेल्दै जानु, धेरै विकेट लिने प्रयास गर्नु ल, ह्याट्रिक गर्नुपर्छ ल। ओके, thank you. ल साथीहरू, आजको यो बोइजतर्फको इन्टर स्कुल क्रिकेटको टुर्नामेन्टको यो ट्रफी चुम्न प्रथम स्थान हासिल गर्न सफल हुने त्यो टिम मध्येको एउटा मेम्बर, प्लेयर मेम्बर ब्याट्सम्यान भाइलाई म यहाँ तपाईँहरू समक्ष प्रस्तुत गर्न गएको छु। उहाँको नाम छ कृतज्ञ अधिकारी। भाइलाई केही दुई चार शब्द बोलिदिन म अनुरोध गर्छु ल।
अहिले हालसालै भएको इन्टर स्कुल क्रिकेट टुर्नामेन्ट जुन चाहिँ क्रीडाशाले अर्गनाइज गरेको थियो, त्यसमा हाम्रो अमरसिंह माविलाई रिप्रेजेन्ट गरेर खेल्न पाउँदा र आफ्नो मेहनतले गर्दा जित हासिल गराउन सक्दा एकदमै आभार प्रकट गर्न चाहन्छु। म लगायत मेरो सम्पूर्ण टिमको के अरे एकजुट मेहनतले गर्दा हाम्रो यो शिखर चुम्न सफल भएका हौँ। छात्र र छात्रा दुवै विधामा प्रथम स्थान हासिल गर्दै हाम्रो स्कुलको विद्यालयको नाम अझै पनि उच्च कोटीमा पुर्याउन सफल भएका छौँ। त्यसै कारणले स्कुललाई पनि, स्कुल तथा मेरा सबै मित्रहरूलाई आभार प्रकट गर्दै म धन्यवाद भन्न चाहन्छु। Thank you sir.
Thank you, thank you, धन्यवाद कृतज्ञ अधिकारीलाई। उसको ब्याटिङ एकदम राम्रो चल्छ। अस्ति मैले एउटा तपाईँलाई देखाएको थिएँ, उसको ब्याट हेल्ने खेलाउने घुमाउने तरिका एकदम राम्रो छ। भविष्यमा एउटा राष्ट्रिय खेलाडी होस् भन्ने मेरो आशीर्वाद छ भाइलाई, कामना छ। Thank you. ल ल साथीहरू, अझ तपाईँहरूलाई एउटा भाइ आजको यो क्रिकेटको इन्टर स्कुल क्रिकेटको टुर्नामेन्टको प्रथम स्थान हासिल गर्न सफल र यो ट्रफी चुम्न सफल मध्येमा एउटा एक्टिभ सक्रिय र अमरसिंहको यो क्रिकेटको टुर्नामेन्टको फाइनललाई टर्न गर्न सफल, यो टर्न गरेर सक्सेस दिन सफल भाइलाई म प्रस्तुत गर्दछु। उसले अन्तिम 3 रन आवश्यक भएको बेलामा चौका हानेर उसले त्यो क्रिकेटको टुर्नामेन्टको एक्साइटेड बनाएर उसले चाहिँ त्यो टुर्नामेन्टलाई एकदमै इन्ट्रेस्टिङ बनाएर राम्रो सफलता हासिल गर्न सफल भाइ र उसको चौकाले गर्दाखेरि अमरसिंहको कोल्टामा यो ट्रफी पार्न सफल भाइलाई म यहाँ इन्क्लुड गर्न चाहन्छु। उसलाई म स्वागत गर्छु, म भ्लगमा राख्न खोजेको छु। हसन भाइलाई म दुई चार शब्द बोल्दै अनुरोध गर्छु। ल
नमस्ते यहाँहरूलाई, म नजिर हसन मिया, यही स्कुलको एउटा विद्यार्थी, 10 कक्षामा पढ्ने विद्यार्थी। मैले के अरे 2 बल हुँदाखेरि 3 रन चाहिएको थियो, जसमा 1 बल डट खेली। पछि लास्ट बलमा 3 रन चाहिँदा चौका हानेर आफ्नो टिमलाई जिताउँदा एकदमै खुसी भएको छु।
धन्यवाद। ल भाइ, प्रगति होस्। Thank you. ल क्लास छ होइन। ल साथी, आजको कार्यक्रम पुरस्कार वितरण स्कुल के अरे प्रशासनबाट स्कुल परिवारबाट वितरण गरिसकेको छ होइन। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। ल स्कुल परिवारलाई धेरै धेरै बधाई र यस अमरसिंह उच्च माध्यमिकको जय होस्। यस्तै यस्तै सफलता प्राप्त गर्दै जानु होला भन्दै मेरो भ्लगबाट म बिदा लिन्छु। Thank you, good bye. रोटी होइन, दामी रोटी वाउ, खतरा छ रोटी चाहिँ। ल आज हाम्रो म्याडमको छोरीको होइन।
सबैलाई नमस्कार। ल पुरा अचार पनि खानुहुन्छ नि?
ल साथीहरू, आज मैले तपाईँहरूलाई थोरै यो सम्मान तथा पुरस्कार र ट्रफी हस्तान्तरण गर्ने कार्यक्रम पछि तपाईँहरूलाई अघि मैले सानो एउटा खाजाभुजा खाएको प्रोग्राम तपाईँहरूलाई त्यस पनि मैले समावेश गरेँ र उक्त कार्यक्रमको म थोरै तपाईँहरूलाई पृष्ठभूमि भन्न चाहन्छु। उक्त खाजाभुजाको आयोजना गर्नुहुने आज यस स्कुलमा अध्यापन गराउनुहुने आदरणीय म्याडम श्रीमती सृजना पोखरेल घिमिरेज्यूको सुपुत्री
डाक्टर पूजा घिमिरेज्यूले नेपाल मेडिकल काउन्सिलबाट लिइने परीक्षामा उत्तीर्ण हुनुभई यो सफलता प्राप्त गरेको उपलक्ष्यमा उहाँहरूको तर्फबाट हामी सम्पूर्ण टिचर स्टाफलाई आज यो मिठो खाजा भुजा खुलाएर यो कार्यक्रम आयोजना गर्नुभएकोमा उहाँहरू आयोजक म्याडम र उहाँको परिवारप्रति हार्दिक आभार एकदम बधाई दिँदै आजको कार्यक्रम कस्तो लाग्छ र आगामी दिनमा पनि डाक्टर पूजा घिमिरेको यो मेडिकल लाइनमा हरेक स्टेपमा चाहिँ सफलताले चुमोस् भन्ने कामनासहित आजको ब्लग कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै ब्लगबाट बिदा हुन्छु। हस् त, धन्यवाद, सी you, thank you.